मैले बाटोमा भेटेको थिएँ, त्यसको उमेर पनि भइसकेछ बिहे गर्ने। के छ तेरो विचार?
ए हो र मुखिया बा, मैले पनि केटा त मैले खोजेकै हो, यसो अलि घर मिल्दो अलि राम्रो घर पाए मैले पनि बिहे गरिदिने सोचमा छु।
ए हो र, म त्यही कुरा लिएर त आएको हो। मेरो बहिनीको छोरो पनि बिहे गर्ने लायकै भएको छ करे, उसको हुने खाने पनि छँदैछ, तेरो छोरीले दुःख पनि पाउँदैन। के छ तेरो विचार?
ए हो र मुखिया बा, अँ त नि मलाई पनि अलिकति गाह्रै भइरहेछ, छोरा बोर्डिङमा जान्छ, छोरी पनि स्कुल जान्थे, अब मलाई पनि गाह्रै भइरहेछ, अब एक्लो कमाइ मुखिया बा कसरी धामम कुन्नी।
हो, केही बोझ पनि भइरह होला तँलाई। अब तेरो छोरीको चाहिँ बिहे गर्नु पर्यो।
हुन्छ नि मुखिया बा, अब तपाईँ जस्तो ठुला बडाले भनेपछि मैले नमान्ने कुरै भएन नि मुखिया बा।
ल फेरि पछि फेरि बोली फेर्न पाउँदैनस् नि। म घरतिर गएर बहिनीसँग कुरा गरेर फेरि आउँछु।
हुन्छ मुखिया बा हुन्छ, तपाईँले भनेपछि मैले नाइ कसरी भनौँ त।
ल म चाहिँ लाग्छु है त।
हुन्छ मुखिया बा। ए भुनियाकी आमा, यसो अघि मुखिया बा आउनुभएको रहेछ, उहाँले पनि छोरीको कुरा गर्दै हुनुहुन्थ्यो बिहेको, मैले त हुन्छ भनिदिएँ नि।
हजुर। ए हो र, कस्तो रहेछ र?
अँ केटो पनि लायकै रहेछ नि, केटोको थुप्रै जग्गा रहेछ, अनि घरमा पनि राम्रै रहेछन्, यताउति छरछिमेकी पनि राम्रै रहेछन्, घरको ठुलो बडा पनि राम्रै रहेछन्। यसो मुखियाको बाबाको अब बहिनी भइहाले क्यारे, अब मुखियाको बालाई हेर्दा पनि अब मुखिया बा जस्तोको बहिनी पनि राम्रै हुनुहुन्छ, त्यही भएर चाहिँ मैले चाहिँ केटा पनि राम्रै रहेछ, मैले चाहिँ हुन्छ भनिदिएँ।
ए हजुरले भनेपछि के भनौँ र भयो, हजुरले भन्छ हुन्छ होला नि।
नै म बिहे गर्दिनँ, अहिले म बिहे गर्दिनँ, पढ्ने उमेर भयो मेरो, बल्ल त 15 वर्ष रहेको छु, बिहे सिहे गर्दिनँ म, आफै गर्नुहोस्।
यसले के भन्छ? मैले उहाँ हेलो हेलो, यसले के भन्छ? मैले उहाँ मुखिया बालाई मैले आफ्नो वचन दिइसकेको छु।
वचन दिनुहोस् कि जेसुकै दिनुहोस्, आफै बिहे गर्नुहोस्, म त गर्दिनँ अहिलेसम्म।
त धेरै कच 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 नगर है, छोरी मान्छे हो, अर्का घर जानै पर्छ, त धेरै हल्ला नगर, फुपूको लाएर आफ्नो बिहाको तयारी गर्न सुरु गरिहाल।
छोरी मान्छे भनेर के अर्का घर जानै पर्छ र? म पढ्ने हो अझै, मेरो कति ठुलो सपना छ, पढेर ठुलो मान्छे बन्ने, म जान्न, तपाईँ जानुहोस् आफै।
तेरो त्यो पुरै सपना जति पनि सपना छ हुई गरेर पुरा गर्ने। छोरी मान्छेको यहाँभन्दा धेरै सपना हुन्न।
बाउले पुरा गर्न नसकेको सपना अहिले पुरा गर्छ कता?
त धेरै कच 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 नगर है यहाँ बसेर, त फुपूको लाएर गएर बिहा गर।
गर्दिनँ भने चाहिँ गर्दिनँ, गर्दिनँ।
मैले राम्रो केटा खोजिदिएको छु।
होइन, यो बाबाले भनेपछि मानिहाल्न, किन झगडा गरिरहेको?
तपाईँले आफै मान्नुहोस् न।
हेर्न त बुहारी बोले कि फुपूको लाएर बिहा गरिहाल, छिटो गइहाल।
गर्दिनँ। तपाईँलाई थाहा छैन, अस्ति मैले रेडियोमा सुनेको 20 वर्षभन्दा अगाडि बिहा गर्नु हुँदैन अरे।
रेडियोमा त्यो एउटा रेडियोले भनेर हुन्छ? कुन चाहिँ रेडियोमा सुनिस् तैँले?
रेडियो कञ्चनमा।
रेडियो कञ्चन रे। मैले हुर्काएको छोरी, मैले हुर्काएको छोरा छोरीलाई मैले बिहा गर्न नपाउने के गर्छ तेरो रेडियोले?
कानुनमा भएको छ, 20 वर्षभन्दा अगाडि बिहा गऱ्यो भने तपाईँले जेल लैजाला नि कि जेल, अनि बस्नु होला जेलमा, मामाको घरमा खानालाई दुध र भात।
कानुन के को कानुन?
अनि
मैले
जबरजस्ती बिहा गऱ्यो भने जेल जान्छन्, जेल गए मात्रै हो र पैसा पनि तिराउँछन्, अनि बल्ल थाहा पाउँछ नि
जेल रे। कानुनले मलाई के गर्छ? तेरो कानुनले गरेर हुन्छ? कानुनले अर्काको छोराछोरी लिएर यहाँ बिहा गराइदिन्छ? बिहा गराउने त हामीले भनेको मान फुपूको लाएर।
के गर्छ भने चाहिँ देख्नु होला नि उहीँ गएपछि। अब म बिहे गर्दिनँ बाबा भन्थ्यो है आमा, म बिहे गर्दिनँ भने चाहिँ गर्दै गर्दिनँ।
बाबाले भनेपछि मानिहाल्न। हुर्के परेको छोरी यति बेला बिहा नगरेर हामीले कहिले गरिदिने? पछि धेरै उमेर भएपछि हाम्रो बिहा गरिदिन गाह्रो हुँदैन?
त्यही माथि पनि यहाँ भाइ छ, भाइलाई उहाँ बोर्डिङमा पढाउनु छ, तँलाई स्कुलमा, अनि मैले कसरी सकम एक्लैले कसरी गर्ने?
भाइले पनि म जस्तै सरकारी स्कुलमा पढाउनु नि त, पैसा पनि कम लाग्छ, म पनि पढ्न पाउँछु। भाइलाई पनि बोर्डिङ स्कुल, मलाई पनि बिहे गरेर जा छोरी अरे जान्न, म बेसी गर्दिनँ।
अझै बढी बोल्दो रहेछ।
होइन तैँले गर्न खोजे चाहिँ के हो? ठुलो बडासँग
म के होइन, म बिहे गर्दिनँ भनेपछि गर्दिनँ। सानो बेलामा म धेरै पढ्ने हो, मेरो कति धेरै सपना छन्। तपाईँले मलाई मेरो सपना पुरा गर्नु दिनुहुन्न?
सपना के हुन्छ? ए सपना यो केटीको के हुन्छ? एउटा केटी मान्छे भएपछि बिहा गर्ने होइन, बिहा गरेर सपना पुरा हुन्न। के गर्ने हो यो सपना? के छ तेरो सपना? के हुन्छ सपना बोकेर? जे जे सपना छ उही गरेर पुरा गर्ने। फुपूको लाएर धेरै नगर।
गर्दैन, मलाई थाहा छैन, म स्कुल जाने हो, म बिहे गर्दिनँ भनेपछि गर्दै गर्दिनँ। अलि बल्ल 15 वर्षको छु, सानो बेला बिहा गर्नु आउने थाहा छैन हजुरलाई?
अरे मैले उहाँ मुखिया बासँग मैले मेरो वचन दिइसकेको छु, म वचनमा हार्छु।
अरे आउनुहोस्, किन दिन मलाई फेरि वचन, मलाई सोध्नु भएको थियो र वचन दिनलाई।
अरे भगवान, के आइलाग्यो यस्तो? ए भुनियाकी आमा, तिमी नै सम्झाउ त।
हेर छोरी, बाबाले तेरै लागि भन्नुभएको, धेरै नरो। हामी चेलीको जात भनेको बिहा भएर अर्को घरमा जानै पर्छ। यसरी त बाबा आमाले भनेको नमानेर हेर, म पनि त सानै उमेरमा बिहा गरेर आएको, मलाई पनि यहाँ घर धन्दा धानेकै छु, राम्रै भइरहेको छ। अब तेरो हो नि पालो बिहा गर्ने।
हेर्नुहोस् आमा, तपाईँले सानो उमेरमा बिहा गर्नुभयो, अहिले कति दुःख छ तपाईँलाई। सानो उमेरमा बच्चा जन्माउनु भयो, पढ्न पाउनु भएन, आफ्ना सपनाहरू पुरा गर्न पाउनु भएन। के तपाईँ मलाई फेरि त्यो तपाईँहरूको संसारमा लैजान चाहनुहुन्छ? अहिले हेर्नुहोस् त, सबै नेपालमा छोरीहरूलाई पढाएर छोरीहरूले कति प्रगति गरेका छन्। तपाईँले फेरि मलाई त्यही पुरानै संसारमा धकेल्न चाहनुहुन्छ। तपाईँको एउटा सानो गल्तीले मेरो जीवन बर्बाद हुन्छ आमा। तपाईँले जति दुःख पाउनु भएको छ त्योभन्दा बढी मैले दुःख पनि पाउन सक्छु। तपाईँलाई थाहा छ, अर्काको घरमा गएपछि मैले सुख पाउँछु भन्ने तपाईँलाई के ग्यारेन्टी छ? दिन सक्नुहुन्न नि है।
होइन होइन, त्यहाँ के कचकच चलिरहेको छ अझै? बिहा गर्ने हो भनेपछि गर्ने हो, धेरै नकरा।
हेर्नुहोस् बाबा, मैले बिहे गर्दिनँ, हजुरले जे गरे गर्नु, मैले बिहे गर्दिनँ। तपाईँले यदि यस्तो बिहे गर्नु जबरजस्ती मेरो बिहे गरिदिनुहुन्छ भने म अरू बाटो पनि अपनाउन सक्छु, जहाँ पनि जान सक्छु मेरो आवाज उठाउनुको लागि।
होइन, तैँले के नै गर्न सक्छिस् र? के गर्छिस्? म त एउटा बाउ हो, बाउले एउटा गर्नुपर्ने काम मात्र गरेको। अब धुपुक लाएर धेरै हल्ला नगर, खुरुक्क लाएर बिहेको तयारी गर।
तपाईँले जबरजस्ती गरिदिनु भयो भने म पुलिस चौकीमा पनि जान सक्छु नि।
पुलिस होइन के गर्छ ए यो पुलिसले? त दुई चार कक्षा पढ्यो भन्दैमा के त हामीभन्दा ठुलो भइस्? हामीले तँलाई पाएको कि तैँले हामीलाई पाएको?
तपाईँ ठुलो हुनुभयो होला बाबा, तर मैले पनि स्कुलमा आएर केही सिकेको छु। अलिअलि त ज्ञान ममा पनि छ नि बाबा।
ए तैँले अब हामीलाई सिकानी भइसकिस्? तँलाई त अब मैले जानेछु, बिहा गरेर जाँदाखेरि बल्ल हुन्छ तेरो।
तपाईँलाई कानुनले गर्ने के के काम गर्छ तपाईँलाई सबै थाहा छ। मैले भन्दैछु बाबा, अझै पनि मेरो बिहे नगरिदिनुहोस्। तपाईँले मलाई जन्माएर मेरो बिहे कन्यादान गर्नकै लागि जन्माउनु भएको त। मेरो सपनाहरू पुरा गर्ने कर्तव्य तपाईँको होइन। म अझै पढ्न चाहन्छु, म ठुलो मान्छे बन्न चाहन्छु। तपाईँले खालि छोरीलाई जन्माएर अर्काको घरमा दिँदैन, तपाईँको जिम्मेवारी पुरा हुँदैन बाबा। म लड्छु, मेरो बिहे, मेरो आफ्नो बिहे म आफै रोक्छु। तपाईँले जेसुकै गर्नुहोस्, म जहाँ जान पर्यो जान्छु।
ए भुनियाकी आमा, भनिदेऊ त छोरीलाई सम्झाउ।
होइन, यो घरमा किन कचकच कचकच भइरहेछ, के भयो भाइ?
नमस्कार दिदी।
नमस्कार नमस्कार।
दिदी आउनु त बस्नु न।
हजुर बस्नु दिदी, बस्नु।
हुन्छ हुन्छ, सन्चै छौ?
हजुर
अनि किन यति धेरै बिहानदेखि निकै कचकच कचकच सुनिराखेको छु मैले, के भयो?
आज चाहिँ बिहानतिर यसो मुखिया बा आउनु भएको थियो, छोरी पनि ठुली भई, अनि यसको बिहा गरिदिनु भनेको हेर्ने मान्दै मान्दिनँ, यति ठुली भइसक्यो, पछि कसले बिहा गर्छ यसलाई?
ए होइन, म के सुन्दैछु यस्तो छोरी ठुली भइ रे?
हजुर।
कस्तो छोरी ठुली भइन्? यिनको उमेर कति भयो र भर्खरै?
अहिले बल्ल अहिले 15-15 वर्षमा लाग्न लाग्छ।
अनि के हो भाइ, तिमी यस्तो बुझ्ने मान्छे भएर बाहिर त बोल्दै हिँड्छौ, लाज लाग्दैन 15 वर्षमा बिहे गरिदिनलाई?
होइन, हामीले पनि सबैजनाले 15 वर्षमा बिहे गरेको।
हिजो त के भयो भयो, हिजोको जमानामा 15 वर्षमा बिहे होइन, 12 वर्षमा पनि बिहे भयो, हो कि होइन बहिनी भन्नु त?
हजुर,
तपाईँको बिहे कति वर्षमा भएको?
मेरो त 12 वर्ष बिहा भएको।
अब 12 वर्षमा बिहे भइसकेपछि यो बहिनीलाई अहिले हेर्नु त कति धेरै रोगी हुनुहुन्छ, यता धेरै केटाकेटी जन्म, काम गरेर मात्र भयो, कस्तो नबुझ्या के, कस्तो नबुझ्या तिमी?
काम त गर्छ नि यसले, त काम त जानेछ, सबै काम गराउँछ।
यहाँ सुन न, तिम्रै बुढीको कतिवटा बच्चा खेर गयो भन त?
जान त दुईटा जति गयो होला।
अनि अब दुई दुईवटा बच्चा त उसले खेरै गयो, उसले बच्चा जन्माउनै सकेन। उसको शरीर पनि अहिले कति दुब्लो छ हेर त, अहिले भर्खरै कति वर्ष भएको छ र, 40-50 वर्ष।
भारी कत्रो बोक्ची।
कस्तो नबुझेको के तिमीले? बुझाइराखेको छु भने मैले। बहिनी, अहिले तिम्रो छोरी यति सानी दुब्ली पातली छिन्, 15 वर्षको छोरीलाई बिहे गर्दा तिमीलाई त 3 वर्ष जेल हुन्छ, 3। अलि बुझ न, तिमीहरू दुवैजना बुढाबुढीलाई 3 वर्ष जेल भयो भने यो घरको छोरोलाई कसले पढाउँछ भने बोर्डिङ?
ए हो र?
हो त, यदि यो 15 वर्षमा बिहे गर्यो भने तिम्रो बुढीको जस्तै बच्चा धेरै खेर जान्छ, शरीर पनि कमजोर हुँदै जान्छ, काम गर्न सक्दैन।
होइन होइन, छोरीले त घर धान्न पनि जान्नुपर्छ।
हो, त्यही घर धान्नका लागि दिमागले पनि सोच्नु पर्यो कि परेन?
दिमाग
कस्तो यो भाइको त गोरु नै रहेछ भने। मैले तिमीलाई के भनेको, जस्तै अब घरमा कसरी सासू ससुरालाई स्याहार सुसार गर्ने, कसरी घर व्यवहार सम्हाल्ने, त्यो त बुझ्नका लागि दिमाग अलिक परिपक्व हुन पर्यो नि। त्यो भनेको 20 वर्षपछि मात्रै हुन्छ। अनि तिम्रो बुढी जस्तो रोगी होइन, स्वस्थ श्रीमती पनि त हुनु पर्यो नि, पर्यो कि परेन?
हो र? स्वस्थ यिनलाई पनि हेर्दा त स्वस्थै देखिन्छ नि त।
आफू बाहिर स्वस्थ भएर भएन, भित्र शरीर स्वस्थ हुनु पर्यो, बलियो हुनु पर्यो। तिमी कति मोटो छौ, तिम्रो बुढी हेर त कति दुब्लो छ, त्यही धेरै बच्चा खेर गएर त हो नि, हो कि हेर्नुहोस् त।
ए हो त नि, त्यही भएर नि होला मलाई लड्डु यादव लड्डु यादव भन्ने
अनि के त बल्ल घैँटा घाम लाग्यो भने।
लाग्यो र।
अब बहिनी उठ ल, म चाहिँ तिमीलाई सहयोग गर्छु होइन।
कहाँनिर हो?
तिमी भर्खरै 15 वर्षकी छौ, अब स्कुल पढ्नुपर्छ, राम्रोसँग स्कुल पढेर तिमी चाहिँ आफ्नो सपना पुरा गरेर मात्रै बिहे गर्ने। यदि उहाँले मान्नु भएन, जबरजस्ती बिहे गरिदिनु भने उहाँलाई 3 वर्षसम्म मामा घर पठाइदिने, उहाँलाई चाहिँ जेल हाल्ने। जबसम्म तिम्रो शरीर बलियो हुँदैन, जबसम्म तिमी 20 वर्ष पारी हुँदैनौ, तबसम्म बिहे
त्यस्तो पनि हुन्छ र?
खै त्यस्तो हुन्छ र?
चाहिँ नगर्ने। कुरो बुझ्यो कि बुझाएन तिमीहरू दुवैजनाले?
हामीलाई त थाहा छैन नि। हो र? ए हो र?
मैले हुनुहोस् त।
होइन होला। ए यो सुनगामामा काम गर्ने यो दिदीले के के भने के के भने त्यसै होइन होला। भयो
खै अहिले
एकचोटि सोध न राम्रोसँग।
के खासखुस खासखुस गरेको कि अझै कुरा बुझ्नु भएन भनेको?
अनि दिदी त्यस्तो पनि हुन्छ र?
किन नहुनु? अब तिमी आफैलाई हेर न, तिम्रो पनि शरीर यस्तो दुब्लो पातलो छ, भनेको जस्तो पनि छैन, काम गर्न पनि सकेको छैन। अहिले भर्खरै 40-45 वर्षमा 60 वर्ष काटे।